You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नयाँ स्मार्ट सिटीको निर्माण कार्यलाई तिव्रताका साथ अघि बढाउन निर्देशन। नेकपा विप्लव समूह वार्ता नजिक रहेको बताउनु भएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा आफ्नो नामको कुर्सी राख्न पाइने। बृहत नागरिक आन्दोलनले सोमबार पनि काठमाडौँमा प्रदर्शन। अब समाचार विस्तारमा। सहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँ उपत्यकाभित्र बन्न लागेको नयाँ स्मार्ट सिटीको निर्माण कार्यलाई तिव्रताका साथ अघि बढाउन निर्देशन दिनुभएको छ। सोमबार मन्त्रालयमा नयाँ स्मार्ट सिटी निर्माणको प्रगतिका बारेमा काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग छलफल गर्दै मन्त्री शाहले नयाँ स्मार्ट सिटी निर्माणलाई तिव्रताका साथ अघि बढाउन निर्देशन दिनुभएको हो। उहाँले उपत्यकाभित्र बन्न लागेको नयाँ स्मार्ट सिटी तोकिएको समयभित्रै निर्माण सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। यसअघिका आयोजना समयमा नै निर्माण हुन नसक्दा जनतामा निराश छाएको भन्दै उहाँले अधिकतम रूपमा जनताको सहभागिता गराउनुपर्ने उल्लेख गर्नुभयो। नयाँ नगरले काठमाडौँ उपत्यकाको स्वरूप बदलिने र भद्रगोल सहरीकरणलाई व्यवस्थित सहरीकरण गर्न पनि योजना महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। त्यस्तै मन्त्री शाहले उपत्यका बाहिर पनि 10वटा नयाँ सहर निर्माणमा सरकार अघि बढेको जानकारी दिनुभयो।
किन हामी हेरिरहेछौँ काठमाडौँ नेपालको मुटु हो र यहाँको बसोबास, यहाँको भौतिक पूर्वाधारको स्तरले हाम्रो देशको सम्मान र मानसँग जोडिएको छ। त्यसैले अब हुने नयाँ प्लानिङहरू त्यो उचाइलाई छुन्छ कि छुँदैन, जुन ढङ्गको विश्वको कम्पिटिसनहरू छ र हाम्रा नेपालीहरू विकसिततिर अग्रसर छ, विकसित देशतिर अग्रसर भइरहेको खण्डमा हामी नेपाललाई त्यो उचाइ हामी दिन जो प्रेरित गरिरहेछौँ, प्रयास गरिरहेछौँ भने त्यो लेभलमा हामी उठाउनलाई जो अहिले अगाडि सारिएको प्रोजेक्ट त्यो उचाइले छुन्छ कि छुँदैन। हामी प्रतिस्पर्धा, विश्वको जो प्रतिस्पर्धा छ त्यसमा हाम्रा सिटीहरूले कुन स्थानमा रहन्छ त हाम्रो सिटीको व्यवस्थापनले। ल मानौँ यो प्रोजेक्ट भोलि व्यवहारता लागू हो भने अब हाम्रा स्तर के हुन्छ त? सिटीको तुलना गर्दा काठमाडौँको यो सिटीले कुन लेभल मिट गर्छ, त्यो उचाइबाट हामीले छलफल गरिरहेछौँ र त्यो हाइटबाट हामी सोचिरहेछौँ। किन एउटा आफै ढङ्गले सहरीकरण भइ नै रहेछ, त त्यो भद्रगोल सहरीकरणलाई एउटा योजनाबद्ध व्यवस्थित सहरीकरणको एउटा सचेत प्रयासको रूपमा यसलाई बुझ्न जरुरी छ। र यसरी नै यो प्राधिकरण गठन भएदेखिकै प्रयासहरू जो भइरहेछ नेपालका काठमाडौँलाई अझ व्यवस्थित, यतिकै छोडेको भए सायद अर्कै हुन्थ्यो काठमाडौँ। त्यसले यसलाई व्यवस्थित गर्दै आएको छ तर पर्याप्त भएको छैन। यसलाई पर्याप्त पनि गर्नुपर्छ, छिटो पनि गर्नुपर्छ। यसले जो साथीहरूले उठाउनु भयो यसले छिटो गर्ने नाउँमा फेरि कानुन विपरीत वा त्यति कमर्सल गरिदिनु पनि भएन। फेरि कमर्सल र राम्रो कमर्सल गर्दिनँ राम्रो गर्छु भन्ने नाउँमा लामो पनि गरिदिनु भएन। त्यो दुइटैलाई हामी विचार गर्नुपर्छ। त्यसैले यो महत्त्वकांक्षी प्रोजेक्ट हो, आम जनताको सरकारसँग जोडिएको प्रोजेक्ट हो र आम देशवासीको सम्मानसँग जोडिएको प्रोजेक्ट हो। त्यसले यो प्रोजेक्टलाई हामी दुनियाँलाई थाहा हुने गरी, दुनियाँको सरकार इन्ट्रेस्टलाई जोड्ने गरी हामी अगाडि बढाउँछौँ। त्यसमा जग्गा धनी पनि भयो। अब जग्गाको हिसाब किताबले त सम्बन्धित जग्गा धनी भयो, तर आम देशकै एउटा गौरव प्रोजेक्ट भएकोले आम देशवासीको पनि सरकारको विषय भयो। त्यसैले हामी यो आम देशलाई पनि यसमा इङ्गेज गराउन चाहन्छौँ, यसमा जोड्न चाहन्छौँ यो कार्यक्रम मार्फत। त्यसैले यसलाई यसरी बुझिँदा राम्रो हुन्छ। नत्र यो कार्यक्रम राख्नुपर्ने कुनै कारण पनि थिएन, यो राख्नुपर्ने कुनै कानुनी बाध्यता पनि छैन। तर हामीले लाग्यो कि यो काठमाडौँमा जो प्रस्तावित जो सहर छ यो आम देशवासीको लागि एउटा गौरवको प्रोजेक्ट हो। आम देशवासीहरूले पनि थाहा भइराख्नुपर्छ कि हामी कहाँनिर छौँ। र हामी काठमाडौँमा तपाईँ हेऱ्यौँ चारवटा स्मार्ट सिटी हामी प्रस्तावित गरेका छौँ, जसमा तीनवटा त अगाडि नै बढिसकेको हामी हेरिरहेछौँ। भने जस्तै देश काठमाडौँ बाहिरका पनि स्मार्ट सिटीहरूलाई हामी सँगै लान खोजिरहेछौँ। काठमाडौँ भित्रका स्मार्ट सिटी र काठमाडौँ बाहिरको स्मार्ट सिटी दुइटैले हामी समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ। र यो भन्नलाई मात्र स्मार्ट सिटी होइन, देख्नलाई नै स्मार्ट सिटी। भन्नलाई त हामी सबै चुनावको बेला भन्यौँ, स्थानीय तहदेखि लिएर सबै तहमा हामी स्मार्ट सिटी बनाउँदैछौँ भन्ने चर्चा त व्यापक भइरहेकै खण्डमा अब यो चर्चाको विषय हुनु हुँदैन, हेर्ने विषय र व्यवहार त हामी लागू गर्ने विषय बनाउनुपर्छ भन्ने दिशामा यो मन्त्रालय अगाडि बढेको छ। त्यसले बाहिरको पनि हामी 10वटा स्मार्ट सिटीको काम अगाडि बढिरहेछौँ र काठमाडौँमा अहिले व्यवहार त 3वटा सहरको काम जो अगाडि बढेको छ, यो अगाडि बढाउने उद्देश्यबाट यो कार्यक्रम हो, यसलाई रोक्ने उद्देश्यबाट होइन।
त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीले स्मार्ट सिटी निर्माणमा स्थानीय सरकारसँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो। यसअघिका सहरलाई व्यवस्थित गर्न नयाँ सहरको अवधारणा आएको उहाँको भनाइ छ।
ठुलो सडक चाहिँ जोडिनु, सञ्जाल जोडियोस् भन्ने हिसाबमा नै त्यो राखेको हो। अनि अर्को यो स्थानीयको सहयोग के छ भनेर सोध्नु प्रश्न, यो स्थानीय लेभलदेखि लिएर स्थानीय सरकारदेखि लिएर हाम्रा प्रदेश सांसददेखि लिएर हाम्रो सङ्घीय मान्यहरूसहित सबै मेयर, उपमेयर, वडा अध्यक्षहरूसँग धेरैपल्ट तल्लो लेभलमा धेरैपल्ट परामर्शदाता र काठमाडौँ उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा गएर अन्तर्क्रिया गरेर उहाँहरूलाई के चाहिन्छ, कस्तो चाहिन्छ, के के डिमान्ड छन् भन्ने कुरा सबै लिएर बसेर तयार गरिएको प्लान हो। त्यो भएर यसमा चाहिँ अरू छैन। अनि नयाँ सहर अनि यसमा सहमति मान्य मन्त्रीज्यू, यो ऐनमा प्रष्ट प्राधिकरणले चाहेमा बा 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 भनेर लाग्छ।
यसमा कति कति पर्सेन्ट जग्गा धनीको सहमति छ?
एक नम्बरमा सबभन्दा प्रायोरिटी प्राधिकरणले चाहेमा भन्ने छ। र हामीमा यसमा मुद्दा पनि परेको थियो, ठुलो सहरमा एकजनाको मुद्दा परेको थियो, सर्वोच्च अदालतले मुद्दा खारेज गरिदिएको छ, प्राधिकरणले प्लानिङ गर्न पाउँछ, यो रोक्न मिल्दैन भनेर मुद्दा पनि फैसला भइसकेको अवस्था छ। र यो नयाँ सहर किन भनेको भनेर प्रश्न गर्नुभयो, यो भइरहेको सहरलाई व्यवस्थित गर्नलाई नयाँ बनायो। यो हामीले यदि छोएनौँ जोडेनौँ भने अहिले तपाईँहरू हेर्दै जानुहोस्, अहिले हाम्रो मित्रले देखाइसक्नुभयो, हाम्रो 1990मा कस्तो थियो त्यो गुन्डु बालकोट एरियामा घरका थोप्ला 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 एउटा एउटा घर देख्नुहुन्छ। 2000मा आउँदा कस्तो भयो र अहिले 2018-19मा आउँदाखेरि कति रातै पुरै बाक्लामै घरहरू भए। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ इन्टरभेन्सन गरेनौँ भनेदेखि हाम्रो अहिले गोङ्गोबुमा जसरी गएर भूकम्पको बेलामा मान्छेलाई उद्धार गर्न सकिएन, त्यस्तै अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि अनि हिजोको दिनमा फेरि टाउन प्लानिङ भनेर चाहिँ हाम्रो घडेरी विकास मात्रै गरेको थियो, अहिले चाहिँ साँच्चै नै सहरै विकास गर्ने हिसाबमा ठुलो हामीले एरिया लिएको कारणै त्यही हो। त्यहाँ धेरै चिजहरू आउँछन्, यहाँ अझ हाम्रो त्यहीँ भित्र लुकेको कुराहरू छन्। यो हाम्रो 1 लाख रोपनीमा त 7,000 8,000 रोपनी जग्गा त सरकारी जग्गै आउँछ, एकत्रित भएर आउँछ। सरकारले त्यो जग्गा एकै ठाउँमा ल्याएर सरकारले फाइदामा लिन सक्छ। त्यस्तै गरेर नदी उकासबाट देख्नु, नदीको उकासबाट आउने 300-400 रोपनीका दुईवटा तिनवटा तालहरू आउँछन् हाम्रा।
काठमाडौँमा बन्न लागेको नयाँ सहरलाई स्मार्ट सहरका रूपमा व्याख्या गर्ने गरिएको छ। नयाँ सहरलाई ईशान काठमाडौँ, आग्नेय काठमाडौँ र उत्तर काठमाडौँ नाम दिएको छ। स्मार्ट सिटी 4 देखि 6 वर्षसम्ममा सम्पन्न गर्ने प्राधिकरणले जनाएको छ। नयाँ सहरमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिनेछ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल कम्युनिष्ट पार्टी नेकपा विप्लव समूह वार्ता नजिक रहेको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले शान्तिपूर्ण रूपबाट राजनीतिक मूलधारमा नेकपा विप्लव समूहलाई ल्याउन सरकारले वार्ताको प्रयास गरिरहेको बताउनु भएको हो। प्रवक्ता गुरुङले नेकपा विप्लव समूहसँग वार्ताको मिति चाँडै तय हुने जानकारी दिनुभयो।
कुनै पनि हिंसात्मक गतिविधि नगरौँ भन्ने नेपाल सरकारको आह्वान हो। सबैलाई मूल धारमा आउनुपर्छ र सबैले एउटा समृद्धको यात्रामा हिँड्नुपर्छ भन्ने नेपाल सरकारको सोच हो। त्यो सोचको आधारमा सबै राजनीतिक पार्टीहरूलाई जसरी हामीले चाहिँ आह्वान गरिरहेका छौँ, जो अहिले विप्लव जो पार्टी पनि अब मूलधारमा आउने, शान्तिपूर्ण बाटोमा आउने प्रक्रियामा छ। वार्ता नजिक नजिक भइरहेको छ र जुन जब यो वार्ताको टुङ्गो लाग्नेछ त्यस बेला नै सार्वजनिक हुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूले यसको निम्ति आफ्नो ठाउँबाट आह्वान गरिरहनु भएको छ। त्यो आह्वानलाई उहाँहरूले सकारात्मक ढङ्गबाट त्यही वार्ताहरू अगाडि बढिएको हामीले अनुभूति गर्न पाएका छौँ। वार्ता सफल होस् र म पुनः फेरि पनि आह्वान गर्न चाहन्छु, हाम्रो नेपाल कम्युनिस्ट विप्लव पार्टीलाई पुनः फेरि पनि शान्तिपूर्ण बाटोमा आउनको निम्ति म फेरि पनि आह्वान गर्न चाहन्छु। हामी त्यही ढङ्गले हामी सबैलाई एउटा सकारात्मक दृष्टिकोणबाट शान्तिपूर्ण बाटोबाट नै हाम्रो सामाजिक रूपान्तर, राजनीतिक रूपान्तरमा लाग्नुपर्छ भन्ने हाम्रो आह्वान हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा गर्नु हुँदैन भन्ने कुरोको फैसला गरेको मैले त्यो पूर्ण पाठ मैले सबै त यहाँहरूको बिचमा प्रस्तुत गर्न आवश्यक ठान्दिनँ। हामी सबैले त्यो सर्वोच्च अदालतको वेबसाइटबाट नै हामीले त्यो प्राप्त गर्न सक्छौँ। मैले त्यो मात्रै उहाँले गरेको फैसलाको आधारमै म यहाँ केही त्यो कुरो चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु।
मिति २०७७ साल फागुन ११ गते सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको उत्प्रेषण परामर्शले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनबाट रोकेको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला गरेको छ। सार्वभौम सत्ता जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धताका साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन जान्छ भने संसदीय दलको नेताको हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भन्ने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले, नैतिकताको हिसाबले आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन।
प्रवक्ता गुरुङले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाका क्रममा सर्वोच्चले दिएको आदेशले प्रधानमन्त्रीको राजीनामा रोकेको आरोप लगाउनुभयो। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला सर्वोच्चले गरेको जिकिर गर्दै उहाँले सर्वोच्चको फैसलाका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुको कुनै अर्थ नहुने तर्क गर्नुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव अनुसार नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्र द्वितीय श्रेणीका अधिकृत श्री कृष्ण प्रसाद पुडासैनी समेतका 5 जना अधिकृतको राजपत्राकृत प्रथम श्रेणीको सहन्यायाधिवक्ताको पदमा बढुवा नियुक्ति तथा पदावसान गर्ने भएको छ। त्यस्तै हामीले विभिन्न किसिमको सङ्घीय मामला मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामला र कृषि मन्त्रालयका प्रस्तावहरूको विषयमा हामीले निर्णय गरेका छौँ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड समेतलाई मल आपूर्ति तथा वितरण संस्थाको रूपमा तोक्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली २०७७ को मस्यौदा स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन कार्यविधि २०७७ स्वीकृत गरिएको छ।
मन्त्री गुरुङले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ सिकाउनेहरूले नै राजनीतिबाट सन्यास लिनुपर्ने टिप्पणी गर्नुभयो। चितवनको भरतपुरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो नामको कुर्सी राख्न पाइने भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालाको प्यारापिटमा आफ्नो र आफ्नो परिवारको नाम कुर्सी राख्न पाइने भएको छ। फाउन्डेसनले सोमबार पत्रकार सम्मेलन गर्दै हाम्रो रङ्गशालामा मेरो कुर्सी नामक अभियानको थालनी गर्दै उक्त जानकारी गराएको हो। तर आफ्नो वा परिवारका सदस्यको नामको कुर्सी राख्न 1 लाख फाउन्डेसनलाई सहयोग गर्न पर्नेछ। फाउन्डेसनले रङ्गशाला निर्माणका लागि आर्थिक रकम जुटाउन उक्त अभियान थालेको हो। यस अभियानबाट 3 अर्ब सङ्कलन हुने अनुमान गरिएको फाउन्डेसनले जनाएको छ। त्यस्तै रङ्गशालाको हालसम्मको खर्च विवरण सार्वजनिक गरिएको छ। फाउन्डेसनले डिपिआर अनुसार रङ्गशाला निर्माणको कुल लागत 3 अर्ब 55 करोड रहेको जनाएको छ। तर 2077 सम्म 32 करोड 30 लाख 24 हजार 394 रुपियाँ 80 पैसा मात्र आर्थिक सङ्कलन भएको छ, जसमा 43 करोड 48 लाख 6 हजार 382 रुपियाँ 23 पैसा खर्च भएको छ। रङ्गशाला निर्माणमा हालसम्म 11 करोड 17 लाख 82 हजार 27 रुपियाँ 43 पैसा ऋण रहेको फाउन्डेसनले जानकारी दिएको छ। रङ्गशाला निर्माण कार्यमा मैदानको काम 85% सकिएको छ भने प्याराफिटतर्फको काम 30% सम्पन्न भएको फाउन्डेसनका अध्यक्ष सीताराम पटेलले जानकारी दिनुभयो।
जति पनि व्यक्तित्वहरू अहिले जोडिनु भएको छ, हामीले अपिल सबैलाई समान हिसाबमा गरिरहेका छौँ। यदि कोही यो अभियानमा जोडिन चाहनुहुन्छ भने अझै पनि हामी स्वागत गर्न चाहन्छौँ। यहाँको विज्ञता, यहाँको दक्षताले मात्रै यो रङ्गशाला ठडिने हो। जिल्ला स्तरीय सहयोग समिति जोजाराम सिग्देलजी यहाँ हुनुहुन्छ। जिल्ला जिल्लामा पनि सहयोग समिति गठन भएका छन्।
सम्पूर्ण समिति जो जो जिल्लामा गठन भएका छन् उहाँहरूलाई पनि म चाहिँ सम्मान गर्न चाहन्छु। र यो घडीमा मैले धन्यवाद दिनै पर्छ creative design architect private limited, जसको एमडी शेरबहादुर केसीज्यू हुनुहुन्छ। सुरुवाती दिनदेखि यो डिजाइनको पाटोमा उहाँले चाहिँ संयोजन गर्नुभएको छ र विदेशी कन्सल्टेन्सीहरूबाट हामीले डिपिआर तयार गरिरहँदाखेरि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अहोरात्र खटेर चाहिँ विस्तृत गुरु योजना यसको डिजाइन सम्पन्न भए पश्चात हामीले काम सुरु गरेका हौँ। र यहाँहरूलाई लाग्न सक्छ 2075 साल माघ 16 गते घोषित रङ्गशाला अहिले 2 वर्ष बितिसक्दा पनि भर्खर 30% मात्रै काम भइरहेको छ भन्ने पनि लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ। तर हामीले विधिवत रूपमा यो संरचनाको काम गरेको चाहिँ गत साउन 1 गतेबाट मात्रै हो। 1 गतेबाट अहिलेसम्म लगभग 6-7 महिनाको अवधिमा हामीले 30% चाहिँ काम भौतिक संरचनाको चाहिँ सकिसकेका छौँ। त्यसअघि गत वर्षको मङ्सिर 1 गतेबाट जहाँ अहिले खेलहरू भइरहेका छन्, नमुना क्रिकेट खेल मैदान जो एउटा देशको उत्कृष्ट खेल मैदानको हिसाबमा राष्ट्रिय खेलाडीहरूले त्यहाँ खेल खेलेर चाहिँ सर्वत्र तारिफ पनि गरिरहनु भएको छ। त्यो खेल मैदान तयार गर्नुको एउटै उद्देश्य थियो, रङ्गशालालाई प्रचार प्रसार होस् र खेलप्रति एउटा माहौल र रङ्गशाला निर्माण अभियानमा सबैको अपनत्व होस्।
भरतपुर नगरपालिकाले उपलब्ध गराएको 20 बिघा जग्गामा रङ्गशाला निर्माण भइरहेको छ। 2075 साल माघ 16 गते महानगर र फाउन्डेसनबीच सम्झौता भएपछि रङ्गशाला निर्माण अघि बढेको थियो। रङ्गशाला नेपालको मौलिकता झल्कने गरी कमलको फूलको आकारमा निर्माण गरिनेछ। रङ्गशाला 30,000 दर्शक क्षमताको हुनेछ। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बालाजु बाइपास क्षेत्रमा लगायत उपत्यकाका विभिन्न स्थानको सडक विस्तारबाट पीडित बनेका स्थानीयहरूले माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। बालाजु क्षेत्रमा गैर न्यायिक तवरले सडक विस्तार भएको उनीहरूको भनाइ छ। सडक विस्तारका कारण 42 घर परिवार विस्थापित भएको भन्दै पीडितहरू आन्दोलन भएका हुन्। यसअघि आन्दोलनकै क्रममा केही अभियन्ताहरू पक्राउ परेकाले उनीहरूको बिना शर्त रिहाईको पनि माग गरेका छन्। प्रदर्शनमा सहभागीले डोजर आतंक बन्द गर, सम्पूर्ण मातृभाषालाई सम्मान गरौं, प्रहरी दमन बन्द गर लगायतका नारा लगाएका थिए। गैर न्यायिक सडक विस्तार पीडित सङ्घर्ष समितिका उपाध्यक्ष महेश कारञ्जितले राज्यले मातृभाषामा बोल्दा पक्राउ गरिएको भन्दै मातृभाषालाई अपमान गरेको बताउनुभयो। उहाँले आफूहरूले न्याय नपाएसम्म सङ्घर्ष जारी राख्ने बताउनुभयो।
कानुन यहाँहरूलाई सम्पूर्ण राज्य पक्षलाई म प्रश्न गर्दछु, के आफ्नो नेवाः भाषामा आफ्नो समुदायसँग, आफ्नो दाजुभाइसँग, मैले मेरो आमा बाबुसँग मेरो मातृभाषा, मेरो नेवाः भाषा मैले कुरा गर्न नपाउने हो? के मैले मेरो आमा बाबु, मेरो दाजुभाइसँग मैले अङ्ग्रेजीमा कुरा गर्ने, मैले हिन्दीमा कुरा गर्ने, मैले चाइनिज भाषामा कुरा गर्ने? यो राज्य सरकारसँग म प्रश्न गर्न चाहन्छु। यो हाम्रो मातृभाषा, हाम्रो माभाषा, हाम्रो नेवाः भाषामाथि सोझो ठाडो प्रहार हो। आउनुहोस्, गिरफ्तार गर्नुहोस्। म आज पनि यहाँबाट म नेवाः भाषामा नै कुरा गर्छु। वा राज्य सरकार जिल्ला वा जी ठौनो नेवाः भाषामा खले जी लगायत 13 लाख नेवाः देश नेवाः भाषामा खले 13 लाख नेवाः देश वा जी मा भाषामा खला आधारमा 13 लाख नेवाहहरूलाई पनि समाउनुहोस् आफ्नो मातृभाषामा कुरा गरेको आधारमा। 1.5 करोड भन्दा बढी आदिवासीलाई समाउनुहोस् आफ्नो मातृभाषामा कुरा गरेको आधारमा। यहाँ आफ्नो मातृभाषामा कुरा गर्ने करोडौँ नेपालीहरू छन्, करोडौँ चाहिँ आदिवासी मातृभाषामा कुरा गर्नेछौँ। सम्पूर्णलाई समाउनुहोस्, हामी सामूहिक गिरफ्तार दिनलाई तयार छौँ।
विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम रोक्न माग गर्दै केही दिनदेखि आन्दोलन भइरहेको छ। सडक विस्तारको क्रममा उठीबास लगाएकालाई सोही स्थानमा पुनर्स्थापित गर्न उनीहरूको माग छ। 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सोमबार काठमाडौँमा पनि मनाइएको छ। यस वर्ष व्हीलचेयर मैत्री वातावरण सोच मात्रै होइन व्यवहारमा लागू गरौँ भन्ने नाराका साथ दिवस मनाइएको समाज कल्याण परिषद अन्तर्गतको राष्ट्रिय अपाङ्ग कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँ लगायत देशका 7वटै प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूको अगुवाईमा कार्यक्रम भएको कोषले जनाएको छ।
दिवसका अवसरमा काठमाडौँको भृकुटी मण्डपबाट व्हीलचेयर र्याली निकालिएको थियो। र्यालीका सहभागीहरूले हाम्रो लागि व्हीलचेयर पाथ खै, व्हीलचेयर मैत्री संसार जिन्दाबाद लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। त्यसअघि र्यालीको उद्घाटन गर्दै महिला बालबालिका मन्त्री जुली कुमार महताले अपाङ्ग मैत्री संरचना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले भत्ता र व्हीलचेयर प्रदान गरेर मात्र नभई अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिकतालाई पनि आर्थिक उपार्जनतर्फ उन्मुख गर्नुपर्ने धारणा राख्नुभयो।
पारिवारिक मिलन र आत्मसम्मान, सामाजिक सुरक्षाका कार्यक्रम र मर्यादित जीवन भनेर यसमा मैले अझ थप आर्थिक सशक्तिकरण भनेर पनि जोड्नुहोस् भनेर यहाँ हाम्रा समाज कल्याण परिषदका उपाध्यक्ष र हाम्रा सदस्य सचिवज्यूहरूसँग सल्लाह हुँदा यसमा एउटा थप त्यो पनि जोड्नुहोस्, किनभने अब हामीलाई सरकारले खालि भत्ता र व्हिलचेयर मात्रै उपलब्ध गराएर होइन, उहाँहरूको जुन बौद्धिक, उहाँहरूको जुन विज्ञता छन् त्यो विज्ञतालाई पनि अब देशमा लगाउनु पर्छ, त्यसलाई पनि अब आत्मनिर्भरता, अब आर्थिकमा पनि आत्मनिर्भरता बनाउनु पर्छ भनेर मैले हिजो मात्रै यहाँ गरेको छु। सायद उहाँहरूले एउटा विषय त्यसमा थप गर्नुहुनेछ भन्ने म विश्वस्त छु। र आगामी दिनमा यहाँ संरचनाका कुराहरू आए हो, वास्तवमा हाम्रो देश अलिकता भौगोलिकता जुन तलमाथि अलि छन् त्यसले गरेर गाह्रो छन्, यहाँहरूलाई गाह्रो छ। र बिस्तारै अब भविष्यमा जुन जोरपाटी मात्रै होइन, यता पुलचोक र भैँसीपाटीतिर पनि अब भौतिक संरचना बनाउने बाटो मात्रै होइन, जति पनि सरकारी या निजी क्षेत्रका पनि यहाँहरूको जाने ठाउँहरूमा सबै चाहिँ यो अपाङ्गता मैत्री भौतिक संरचना बनाउनु पर्छ भनेर सरकारले अगाडि कदम चालिसकेको छ। अब भविष्यमा हामी धेरै छिटै नै यस्ता कुराहरू पनि समावेश हुँदै जानेछ भन्ने हामी आशा गरौँ। अहिले पनि यही पालिको बजेटमा यो महिला बालबालिका मन्त्रालयमा पनि सबै भएका संरचना जुन मन्त्रालयका बिल्डिङ छ त्यसमा पनि डिजाइनहरू भइरहेछन् र त्यसलाई पनि यस्तै यो के अरे अपाङ्गता मैत्री भौतिक संरचना हाम्रा मन्त्रालयका जुन बिल्डिङ छ त्यो पनि बनाउँदैछन्, सुरु भइसकेका छन्, यही पालि बन्छन् होला।
हरेक वर्ष मार्च 1 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइने गरिन्छ। यस दिन व्हीलचेयर प्रयोगकर्ताले आफ्नो जीवनमा व्हीलचेयरले पारेको सकारात्मक प्रभावको खुसियाली मनाउँछन्। उनीहरूले व्हीलचेयर प्रयोगकर्तालाई फरक क्षमता भएका व्यक्तिको रूपमा लिनुपर्ने बताउँछन्। सन् 2008मा पहिलो पटक व्हीलचेयर दिवस मनाइएको थियो। नेपालमा कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। सुनको मूल्य उकालो लागेको छ। सुन तोलामा 400 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी महासंघका अनुसार छापाला सुन प्रति तोला 88,700 रुपियाँ र तेजाबी सुन प्रति तोला 88,250 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यसैगरी चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले वृद्धि भएको छ। यस दिन चाँदी प्रति तोला 1,330 रुपियाँमा कारोबार हुँदैछ। पछिल्लो केही समय यता ओह्रालो लागिरहेको नेप्से परिसूचक यस साताको दोस्रो कारोबार दिन भने बढेर बन्द भएको छ। नेप्से परिसूचक 40.64 अङ्क बढेर 2515.03 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 6.47 अङ्क, फ्लोट इन्डेक्स 2.84 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.15 अङ्क बढेको छ। नेप्से उकालो लागे पनि यस दिन भोल्युम अर्थात् कारोबार रकम भने घटेको छ। यस दिन बजारमा 209 कम्पनीको 70,339 पटकको कारोबारमा 5 अर्ब 69 करोड 23 लाख रुपियाँ बराबरको 1 करोड 18 लाख 38 हजार किता सेयर खरिद बिक्री भएको छ। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिम आरटिसीले टुसाल युथ क्लबलाई पराजित गरेको छ। सोमबार भएको खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स सातदोबाटोमा आरसिटीलाई जित दिलाउन अजित गुरुङले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेल 73औं मिनेटमा अजितले निर्णायक गोल गरेका हुन्। जितसँगै आरसिटी लिगको 5औं स्थानमा उक्लिएको छ। आरसिटीले 8 खेलमा 12 अङ्क जोडेको छ। टुसाल 8 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्।
एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नयाँ स्मार्ट सिटीको निर्माण कार्यलाई तिव्रताका साथ अघि बढाउन निर्देशन। नेकपा विप्लव समूह वार्ता नजिक रहेको बताउनु भएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा आफ्नो नामको कुर्सी राख्न पाइने। बृहत नागरिक आन्दोलनले सोमबार पनि काठमाडौँमा प्रदर्शन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.